ए यो के पो अरे? यहाँनिर सबै अहिले आइज ल कोला खा रुन्छ हौ धनी देखेर त। अर्को कमिला हुन्छ नि फेरि यहाँ त। Welcome back to my new video. फेरि पनि तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी जाँदैछौँ अरिङ्गाल काट्न। अरिङ्गाल काट्न भन्नाले म चाहिँ काट्दिनँ, जे होस् भाइ र एउटा काका हुनुहुन्छ अरे, दुईजनाले चाहिँ काट्नुहुन्छ। म चाहिँ टाढा बसेर भिडियो गर्ने, यस्तै हेर्ने रमिता। अनि त्यही भएर म चाहिँ आज बिहानै 5:30 बजे उठेर सबै रेडी भएर म चाहिँ तल आएको। मोबाइलमा मेमोरी पनि खाली थिएन, डिलिटहरू गरेर यहाँनिर अलिक खाली बनाएर म चाहिँ भिडियो गर्दै गर्दै फेरि म लागेँ यहाँ कुकुहरूको घरतिर। उकालो छ बाटो, गाउँठाउँ गाउँ पहाड भनेको यस्तै हो, बाटो उकालो हुन्छ, हिँड्नुपर्छ, गलिन्छ, तर एक्सर्साइज चाहिँ भइ नै राख्छ, डेली एक्सर्साइज। घर चाहिँ त्यहीँनिर हो, कोलाघारीले छेकिराखेको छ। यो उकालो आएँ म, फेरि त्यहाँ जानुपर्छ, फेरि एकछिनमा त्यहाँ डाँडामा उकालो चढ्नुपर्छ। सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। तर अहिलेको अवस्थामा चाहिँ म हिँड्दा हिँड्दा गलेर म चाहिँ अलिक बिसन्चो भयो। अब म चाहिँ एकैचोटि भरेमा उता जाँदै गरेको भिडियो देखाउँछु, अहिलेको लागि चाहिँ बन्द गर्छु है त। हामी चाहिँ अरिङ्गार काट्न जाँदैछौँ। अब सायद आइपुग्नु पनि आँट्यो होला। उकालोमा हिँड्दै हिँड्दै हामी चाहिँ तल कुकुहरूकोमा चियाहरू खाएर है। बाटो यस्तो छ, जङ्गलै जङ्गल, ट्याक्कसँगले अगाडि दुईजना जाँदैछौँ। चस्मा लगाएर ट्याक्क म्याच हानिराखेको होला मलाई। खाँदैछु कोला लाएर आँखामा चस्मा, सन्चै छेउ होला नि मेरो सानी माया। यसो अलिअलि साइडी पनि हान्नु पर्यो, कतै कवि पो हुन्छ कि।
ख्याल ख्यालमै।
ख्याल ख्यालमै कवि हुन्छ कि। ठाउँ यस्तो छ। पहिले सानोमा बाख्रा गोठा लाउँदाखेरि त यस्तो ओह्रालोमा त हामी त चिप्लेटी बनाएर चिप्लेटी खेल्थ्यौँ। यहाँनिर पहिले एउटा घुम्ती थियो, घुम्ती भन्नाले नि पहिले चाहिँ पसल लाग्थ्यो अरे। अनि यहाँनिर चाहिँ एउटा थियो घुम्ती बस्ने ठाउँ, चौतारा।
चौतारा। यहाँ पनि थियो एउटा बस्ने।
अनि यहाँदेखि ठ्याक्क तल चाहिँ ओह्रालो थियो, पुरैसम्म भएको, यस्तो घाँसहरू थिएन, रुखहरू थिएन। त्यति बेला चाहिँ हामी चिप्लेटी बनाएर खेल्थ्यौँ। अब कतातिर जाने हो? कताबाट?
पल्लो डाँडा।
होइन, कताबाट?
कोही रोडे जाने कि यहाँबाट जाने?
खोइ
रोडे जाउँ ल।
जाँदा नि हुन्छ। उयो तलको रोडमा पुग्नुपर्ने होइन?
केबाट जाने?
खोइ रोडै रोड जाँदा पनि हुन्छ, घाँसै घाँस भन्दा। टक्क त्यो तलको रोडदेखि पल्लो डाँडा पुग्नुपर्ने छ।
7 बजिसकेको थिएँ।
म चाहिँ बिहान बिहानै उठेर बिहान बिहानै डेली भयो 2-3 दिन डेली म लगातार हिँडिराखेको छु बिहान बिहानै। यो चाहिँ कमिलाको कि के को तात्यो यता?
कमिलाको।
अर्कै खालको कमिला हुन्छ नि फेरि यहाँ त। यसले त फेरि दह्रो टोक्छ, दागै बसाउँछ।
सिलिन्छ नि। बिहान उठेर बाटो पनि लाग्दैन कहाँ के छ र।
म चाहिँ यतै हाम्रो मामाले आएर भिडियो बनाउँदैछु, त्यही भएर चाहिँ आजकल म डेली बिहान बिहानै उठ्दैछु। 2-3 दिन भयो बिहानै उठ्यो, अनि त्यस पछाडि गयो हिँड्यो, अनि घरमा आयो, फोन चार्ज गऱ्यो, एडिट गऱ्यो, त्यसमै दिन जाँदैछ। अब म पनि आएको 2 हप्ता हुनु लाग्यो र पनि अझै धेरै छ भिडियो गर्नु पऱ्यो भनेको, तर टाइमै थोरै छ। अब कहिले कहिले भिडियो गरेर सक्नु। म दसैँमा पनि यस्तो दामी कन्टेन्ट हुन्छ, दसैँदेखि फेरि अलिक पछि यता दिदी बहिनीहरू आउँछ यता, अनि त्यस पछाडि फेरि त्यहाँदेखि माथि टुप्पीको डाँडा जाने, समला डाँडा, त्यहाँ पनि फेरि कन्टेन्टै कन्टेन्ट छ। मावालामा आएपछि त कन्टेन्टै कन्टेन्ट, कति साह्रो कन्टेन्ट छ, बनाउनु पर्ने यति धेरै छ भिडियो, समय थोरै छ। कुकुरहरू कहाँबाट यहाँ आएर बसेछ?
पम्फी देवाको कुकुर हो कि क्या? पम्फी देवाको।
अरिङ्गार काट्नु गएको, अरिङ्गार काट्दाखेरि चिलेर अनुहार फुलाइदियो भने पो तनाव हुन्छ। चिलेर अनुहार फुलाइदियो भने म त क्यामेरा अन गरेर म भिडियो बनाउँदिनँ है।
बोल्नु मात्र
फेरि अनुहार यत्रो यत्रो फुलिन्छ।
चिनिने गरे।
फेरि अहिले चाहिँ अनुहार यस्तो छ, भरेमा अनुहार फुलाएर,
पम्फीको भक्कु आएछ।
अहिले चाहिँ अनुहार यस्तो छ, भरेमा चिलेर फेरि यत्रो ठुल्ठुलो फुलाएर अनुहारै चिनिएन भने त पछि फेरि यो मेरो आइडी त ह्याक भएछ भनेर सोच्नुहुन्छ र सबैले रिपोर्ट हानेर त आइडी नै डिएक्टिभेट हुन्छ। अस्ति नै पनि खोइ के भएर को नि यो YouTube channel has been deleted भन्ने खालको आइराखेको थियो, तर फेरि चल्नु चाहिँ चलिराखेको थियो। सरी खोइ के के जाति इनकरेक्ट खोइ के भनेर आइराखेको थियो म्यासेज। ल अहिले फेरि क्यामेरा बन्द, फेरि भरेमा अरिङ्गार काट्ने बेलातिर मात्रै एकैचोटि क्यामेरा अन हुन्छ है। नचलाउ न यार, गुवा गरेर निस्क्यो भने त भागाभाग पो हुन्छ त फेरि। हामी चाहिँ अरिङ्गार मार्नु आएको, यहीँ हो जस्तै लाग्यो। अस्ति नै उसको काकाले कि देवाले चाहिँ आएर झोसिसक्नु भयो अरे, अनि त्यस पछाडि धेरै थियो अरे, अनि त्यही भएर चाहिँ खादेर त्यो छेक्नु भएको अरे भन्ने खालको कुरा थियो।
देवा
यहाँनिर चलायो भने चाहिँ बिच्केर सबै बाहिर निस्किन्छ भन्ने खालको कुरा थियो, त्यही भएर हामी चाहिँ नचलाइकन टुइँ टुइँ जाने। अब भरेमा उसको देवासँग कुरा गरेर आउने, अनि त्यस पछाडि अब के हुन्छ लुजुमै घुएँ गरेर चाहिँ ननिस्क्यो है। फेरि चिल्छ र यार, छेउमै भएको बेला त गुट्टुटु भाग्नुपर्छ यस्तो बाटोमा फेरि।
तपाईँको बोली सुन्नु पकेटा पार्नु
ए बाटो यस्तो छ, फेरि यस्तो बाटोमा त भाग्नु पनि गाह्रो हुन्छ, जङ्गलै जङ्गल।
ओह्रालो गइयो भने त्यो म त भाग्दिनँ अनि तपाईँ आउँदा सिक्सीको छ।
पहिले ह्याङकु पो एकचोटि उयो मार्दाखेरि कहाँ हामी ग्याटिस बोकेर चरा मार्नु जाँदाखेरि पुरै कुद्दै चरा मार्दै थियौँ केटाकेटीमा। ह्याङकुले त एकचोटि ग्याटिस हान्दाखेरि त एउटा चरा त लडाइहाल्यो, पावरले चाहिँ त्यस्तै साह्रो लागेन रहेछ त, उडेर गयो, तर पनि ट्याक्क हानेर लडायो। ह्याङकु त कुदेर गएर पकाड्नु खोज्दाखेरि लडेर चिप्लेर झन्डै, अनि त्यस पछाडि भरेमा उडेर गइहाल्यो। त्यहाँसम्म पुगिन्जेलसम्म त कहाँ झऱ्यो कहाँ झऱ्यो। यस्तो डिलडिलमा हिँडिँदैछ हामी।
जाने देवा छैन भने यस्तो खरो बोक्ने खानाको
कुचो गाडी थियो। अब त अस्ति नै खोलामा गएको थिएनौँ, हो त भिडियो राति बनाइसकेँ। अनि
भरेमा चरा हाने
लगभग 30 र 40को बिचमा छ।
गोप्रो हिरो 5 पनि राम्रै हुँदो रहेछ हौ क्वालिटी।
गोप्रोको खासै खासै
कोतारेको गर्न ल्याउँदाखेरि पो।
हामी चाहिँ यहाँ कोकोमा आएर भुजा र चिउरा खाँदैछौँ, ए भुजा र चाउचाउ खाँदैछौँ। अनि त्यस पछाडि खाएर जाने अरिङ्गार मार्न। अहिलेको लागि चाहिँ फेरि क्यामेरा बन्द। हामी चाहिँ पर देमा, उसको देमा, मेरो चाहिँ कोकोबाट के के अलिअलि खाएर पनि आयौँ। साँच्ची झोलामा पनि कोला छ, कोला पनि अब एकछिनमा खान्छौँ पर बस्ने ठाउँमा। अन्त हामी चाहिँ जुन अरिङ्गार झोस्नु आएको अथवा अरिङ्गार काट्नु आएको, त्यो चाहिँ हामीले जुन देखायौँ त्यो नै रहेछ। पहिले चाहिँ धेरै थियो अरे, त्यस्तै 3-4 दिन अगाडि चाहिँ धेरै ठाउँमा धेरै थियो अरे। अनि यहाँनिर चाहिँ बोलाउनु भएको थियो काट्नुको लागि, तर अस्ति नै हामी आउने बेलामा चाहिँ पानी पऱ्यो, त्यही भएर त्यो दिन आएन। म त्यस पछाडि त्यही भएर एकैचोटि काट्नु भएन होला भनेर हामी चाहिँ आज आएको थियौँ। तर मेन बाटो चाहिँ यही भएको कारणले चाहिँ बाटोमा हिँड्नु गाह्रो भएर यो बाटो हिँड्दा हिँड्दै त्यो अरिङ्गारहरू धेरै अरिङ्गार थियो अरे, त्यही भएर धेरै अरिङ्गारले बाटो नै हिँड्नु दिँदैन थियो अरे, चिलेको चिलेकै गर्थ्यो अरे। त्यही भएर चाहिँ छिटो छिटो आएर चाहिँ यो आफै नै कोपा चाहिँ आफै आएर अरिङ्गारलाई झोसेर त्यहाँनिर सबै मार्नुभयो अरे, मारेर पनि खाइसक्नु भयो अरे। खासमा अरिङ्गार त खाइन्छ पनि अरे, तर के खाइन्छ त्यो चाहिँ मलाई थाहा भएन, उसलाई थाहा छ के खाइन्छ।
उसको बच्चा।
ए त्यो मह जस्तै होइन?
अँ, उसको त मसिनो बच्चा।
ए थाहा पाएँ मैले। अँ
बारुलाको जस्तै के मसिनो।
ए तपाईँहरूले त कति खानुभएको होला, कतिजनाले नि कमेन्ट गरिदिनु होला। ठाउँ यस्तो हुन्छ बाटो, कतिजनाले त जिन्दगीमा के भन्छ नि होइन, पहाड पनि देखेको छैन क्या, मतलब रियल लाइफमा यस्तो भिडियोहरूतिर त देखेको होला, रियल लाइफमा यसरी यस्तो बाटोहरूतिर पनि हिँडेको छैन कतिजनाले।
सुन्नु पनि
त्यो बारुलाको चाहिँ यहीँ हो। ए त्यो नचलाम है, चिल्छ फेरि अहिले। छ बारुला? छैन,
यसमा माउ हेर्न सक्नुहुन्छ, माउ।
यहीँनिर थिएछ।
यसको माउ।
ए माउ यो हो, माउ चाहिँ यो बारुलाको
उसको त्यो बाहिरको उसको त्यो खोप्टा यी यस्तो हुन्छ। यी एकछिन म मजाले देखाइदिन्छु। यी यस्तो हुन्छ।
यस्तो पो हुन्छ, माटो माटोको हुँदैन पो।
अह हुँदैन नि।
लु अब जाऊँ होला हौ, धेरै नचलाम, गहिरो भित्रैसम्म छ कि क्या हो। ज्वाइँ गर्नु त आएन त, गुट्टुटु भाग्नुपर्छ त। यहाँ त टन्नै छ त ऊ अझै यार। लु ए मरेको हो कि जिउँदोहरू हो यो यस्तो?
जिउँदो यता यहाँ हामी उठ्दैनौँ।
ऊ जिउँदैछ, जिउँदैछ, यहाँ हल्लिँदैछ। लु खोलिदियो अब सबै उडेर गयो। अब एकजनाले फेरि थुप्रो उसको ग्याङ बोकेर आउँछ र सुनेको आवाज आम्मा जबरजस्ती खोज्दैछ।
चिलाउनु परेन।
अब नखोलौँ भनेको जबरजस्ती उसले चाहिँ खोल्दैछ। हिजो पनि एउटा केले मलाई टोको, आज पनि टोकाउने विचार छ। यहाँ चाहिँ बारुलाको सबै हो यो बारुला। ए यो के पो अरे? अरिङ्गार।
अनि डङ्टा के भन्छ हौ यसलाई?
जेसुकै भए पनि अब जे होस् अरिङ्गार भन्यौँ, अब अरिङ्गारै भनेर बुझ्नु नै। सबै मरेर अस्ति नै आगोले झोस दिनुभयो अरे, अनि सबै पकाएर पनि खानुभयो अरे। यस्तै यस्तो छ। भित्र पनि रहेछ। यहाँनिर सबै अहिले त कमिलै कमिला रहेछ, सबै मरेर। अब अरिङ्गार काटेको देखाइदिउँ भनेको अथवा अरिङ्गार मारेको देखाइदिउँ भनेको भएन। अब फेरि क्यामेरा बन्द हुन्छ, धेरै भिडियो गऱ्यो भने त फेरि मेमोरी फुल भइहाल्छ। त्यसै मेमोरी फुल भइराखेको छ, भिडियोहरू एडिट गर्दै डिलिट गर्दै एडिट गर्दै डिलिट गर्दै त्यत्तिकै यहाँनिर अझै यहाँ कति भिडियो एडिट गर्नै बाँकी छ। फेरि मेमोरी फुल भयो भने अगाडिको भिडियो अब अरू कसरी देखाउनु होइन, त्यही भएर अब क्यामेरा यति नै अहिले बन्द, भरे म अलिक पर गएपछि चाहिँ खिच्छौँ, नत्र कि अहिले नै भिडियो बन्द गरिदिउँ हौ, सकाइदिउँ कि। अब खासै त केही छैन है, होइन अलिक पर जान्छौँ हामी, कोला खान्छौँ, अनि त्यस पछाडि चाहिँ म भिडियो बन्द गरिदिन्छु है। अब चाहिँ हामी घर पुग्नु लाग्यौँ ठ्याक्क। अब हामी कहाँदेखि कसरी के गर्नुको लागि आएको थियौँ, के के गऱ्यौँ भनेर त देखिहाल्नुभयो होला। अब यहाँदेखि चाहिँ हाम्रो घर नजिकै छ। अब एकछिन यहाँ बस्ने, किनभने म चाहिँ धेरै हिँडेर मेरो वेटहरू घटेर सबै म घटे जस्तै पनि लाग्यो, त्यही भएर अब कोला छ, कोलाले चाहिँ वेटहरू बढाउँछ, अलिक स्वास्थ्यको लागि राम्रो हो, त्यही भएर मैले चाहिँ कोला बोकेर आएको थिएँ कुकुरहरूकोदेखि। अब अनि कोला दुईवटा कोला अघि खाइसक्यो, अब तिनवटा कोला छ, तिनवटा कोला नुहाइ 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 खाने। अनि त्यस पछाडि तिनवटा कोलाले अब कति वेट बढ्छ, म कति मोटाउँदो रहेछु भनेर तपाईँहरू आफैले देखि नै हाल्नुहुन्छ भिडियोमा है त। च्याप्पसँगले अब पानी चाहिँ छैन, अब कोला मात्रै खानुपर्छ।
अड्कियो भने
पानी त अब आफ्नै थुक खाए मात्रै हो। अब मेरो भिडियो पनि सकाउनुपर्छ। कुकुर पो आयो त, कसको कुकुर हो यो?
हाम्रो आइज कालु।
यहाँ आयो, यहाँ छ धनी भनेर ठ्याक्क पत्ता लगाएर आयो। म्याउ म्याउ पो गरेर आइहाल्छ त,
सलाम सलाम।
प्याउलो पो भइहाल्छ त। यो कुकुर त प्याउलो पो हुन्छ त, गर्छ त।
मदेखि डराउँछ नि त यिनीहरू।
हो आइज ल, कोला खा। खाँदैन त, प्याउलो पल्टिँदै जाँदैछ उतै धनीसँग। रुनु खोज्दैछ त कुकुर त, ङ्याउ कि ङ्याउ गर्दै। सहरको कुकुरहरू चाहिँ मासु मात्रै खानु खोज्छ कि, यहाँको गाउँको कुकुर त जे भेट्यो त्यही खान्छ। ओहो कोला त भाँचिँदैछ। गाउँको कुकुरले त ए कोला पनि खान्छ, चाउचाउ पनि खान्छ। सहरको कुकुरहरू मात्रै हो क्या त्यो मासु पर्खिँदै बस्ने, मासु खाने अनि भातहरू खानु नखोज्ने। गाउँमा भनेको त कुकुरले पनि खान्छ जे पनि, बिरालोले पनि खान्छ, कुकुरले पनि कोलाहरू पनि खान्छ। रुनु थाल्यो कुकुर त, देखेन कि क्या हो अघि घर त नि, अब त के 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 गर्दै रुन्छ त
रनिङ हान्न जानु खोज्दा चाहिँ अस्ति छिरेको थियो नि त।
उता।
पत्ता छ क्या।
कुकुर त के गरेर रुन्छ हौ धनी देखेर त। अब चाहिँ लास्ट दुईवटा कोला छ, अब यो कोला पनि आधी भइसक्यो। अनि अब म भिडियो पनि यति नै सकाउँछु, किनभने भिडियो पनि धेरै लामो भइसक्यो। अब तपाईँहरूले मेरो पुरै भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फुल भएको भए त तपाईँहरूलाई म चुडाएर फुल पनि दिइहाल्थ्यो। मेरो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस्, अझै मेरो नयाँ नयाँ भिडियो हेर्नुको लागि सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्। अनि र तपाईँहरूले मेरो पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने मेरो पुरानो भिडियोहरू पनि गएर हेर्नुहोस्। कमेडी भिडियो छ, भ्लगहरू छ, धेरै प्रकारको भ्लग छ, तपाईँहरूलाई जे होस् रमाइलो लाग्छ है त। अब यति नै भन्दै फेरि पनि तपाईँहरूलाई एकचोटि धेरै धेरै धन्यवाद मेरो पुरै भिडियो हेर्नुभएकोमा भन्दै thank you so much. Have a sweet dreams, tata, bye bye, good night, have a safe ए होइन भयो। दसैँ तिहारको लागि धेरै धेरै शुभकामना छ तपाईँहरू सबैजनालाई।